पहिलो साहित्यिक कार्यक्रम हो, पहिलो लोकार्पण कार्यक्रम हो जसमा मैले कुनै पनि सभापति देखिनँ। यहाँहरू सबै सभाको पति हुनुहुन्छ, यसलागि म सबैलाई नमन गर्छु। आजकी अपराह्न नायिका उषा शेरचन र मञ्चाभिमुख यस अत्यन्त गरिमामय कार्यक्रमलाई आफ्नो समुपस्थितिले अझै थप गरिमा प्रदान गर्न पाल्नुभएका सबै साहित्य अनुरागी महिला तथा सज्जनवृन्द, अब कुरो के हो भने मैले धेरै नै स्रष्टा, साधक र शिल्पीलाई पनि यहाँ देखिरहेको छु। ती सबैसँग क्षमा प्रार्थना गर्दै मैले आफ्नो आजको जुन मन्तव्य छ त्यसतर्फ अग्रसर हुने अनुमति चाहन्छु। मैले उषालाई एउटा बहुआयामिक प्रतिभाको रूपमा चिनेको हुँ। उनले कविता लेखिनन् कि कविताको एउटा अर्कै छुट्टै शैली मुक्तक लेखिनन् कि कथा सङ्ग्रह लेखिनन् कि गीतका त उनका 5वटा एल्बम निस्किसकेका छन् र आज यो आधि मार्फत पहिलो पटक उपन्यासको क्षेत्रमा पनि प्रवेश गरेर उनले नारी हस्ताक्षरलाई नेपाली वाङ्मयको श्रीवृद्धिको क्षेत्रमा ठुलो योगदान दिने जमर्को गरिरहेकी छन्। अब आधिको अर्थ अघि हाम्रो कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ। आधि मानसिक पीडालाई भन्छन्, व्याधि शारीरिक पीडालाई भन्छन्। आधि र व्याधि, अस्त्र र शस्त्र, आकुल र व्याकुल, यी सबै चाहिँ कुरा अब विद्वानको अगाडि, विदुषीहरूको अगाडि मैले चाहिँ व्याख्या गरिरहनु पर्दैन जस्तो लाग्छ। तर एउटा यौन पीडिता नारीको व्यथा कथालाई लिएर लेखिएको आधि उपन्यासको बारेमा त्यसको सफलताको लागि म आशीर्वाद दिन्छु र उषालाई बधाई पनि दिन्छु। म वास्तवमा उसलाई आशीर्वाद दिन यहाँ उपस्थित भएको हुँ। बधाई त एउटा औपचारिकता मात्रै हो, किनभने अब पुस्तकको लोकार्पण हुँदैछ, बधाईकी पात्र त उनी त्यसै पनि छन्, उसै पनि छन्। मैले उषालाई चिनेको 53 वर्ष भयो होला, बढी पनि भयो होला भन्ने उनले कल्पना गरिरहेकी छन्। तर 2023 सालमा पोखराको मल्टिपर्पज स्कुलमा जब उनी 5-6 कक्षामा पढ्थिन् होला, त्यो बेला मैले त्यो स्कुलको हेडमास्टरको अनुरोधमा एउटा पूर्णाङ्की नाटक लेखेको थिएँ, आत्मा बेचेको छैन। आत्मा बेचेको छैनको रिहर्सल हुने बेलामा अरू अरूको आँखाबाट लुकाएर हामीले रिहर्सल गर्थ्यौँ, तर उषा र उसको साथी त्यो कहीँबाट कहीँ च्याएर हेर्न पाइन्छ कि भनेर चाहिँ यिनीहरू चोरी चोरीकन हेर्ने कोसिस गर्दथे। त्यो बेलामा उनको उमेर 9-10 वर्षको थियो होला। र उनको बुवा माइला सरकारको दरबारमा सुब्बाको पदमा आसीन हुनुहुन्थ्यो झपट बहादुर भट्टचन। हुन आज मैले उषाको श्रीमान डिबी शेरचनलाई यो कार्यक्रममा कहीँ पनि नदेख्दाखेरि मलाई उषालाई बधाई दिउँ कि नदिउँ, आशीर्वाद दिउँ कि नदिउँ जस्तो पनि लागेको छ। आजको दिन त कमसेकम ज्वाइँ साहब यहाँ हुनुपर्ने हो जस्तो मेरो मनले भन्छ है। अब उषाको भनाइ पनि ठिकै हो। अब उहाँ चाहिँ पैसा कमाउनुपट्टि लाग्नु भएको छ, उषा खर्च गर्नुपट्टि लागेकी छन्। खैर जे होस्, यी गफका कुरा भए। उषा शेरचनले 2035 सालमा पोखरामा जब मुक्तकलाई सशुल्क के अरे सुन्ने चलन चल्यो, त्यो बेलादेखि सरुभक्त, तीर्थश्रेष्ठ जस्ता स्रष्टाहरूको साथमा बसेर उनी पनि त्यो मुक्तक प्रतिष्ठान प्रति के पोखरा मुक्तक पोखराली युवा सांस्कृतिक परिवार त हो, त्यो साहित्यिक परिवार पनि हो, तर तिमीहरूको मुक्तकको टिकटमा मुक्तक 2035 सालदेखि यिनीहरूले पोखरादेखि सुरु गरेको हुनाले ए मेरी छोरी, म त उमेरले त उनको काका बराबर हुँ, तर उनले कहिले अङ्कल भन्छन्, कहिले दाई भनेर मेरो अवमूल्यन गरिदिन्छन्। उमेरले गर्दाखेरि त म उनको काका बराबर हो नि। त ए छोरी, मलाई त्यो सौभाग्य किन दिन्नौ तिमीले कि एउटा मेरी छोरी पनि साहित्यको जगतमा एउटा चाहिँ स्थापित नारी हस्ताक्षर छ भन्ने मौकाबाट किन वञ्चित राख्छौ मलाई भनेर मैले कहिले कहिले मनमनै गुनासो गर्छु। तर उनले दाई भन्छन्, के मेरो अवमूल्यन भयो जस्तो लाग्छ मलाई। हुन पनि उनले दाई देख्नुको अगाडि या पछाडि मेरो एपियरेन्स पनि होला, मेरो एपियरेन्स उनले बोल्न पाएको भए कुनै जमानामा पोखराका हिरो थिए दाई भन्छन् के रे, म हिरो सिरो के होइन, भिलेन चाहिँ पक्कै थिएँ। अनि अब अर्को कुरो के छ भने उनले मलाई दाई भन्दाखेरि अरू कुनै हुन्थ्यो भने मेरो ठाउँमा ऊ खुसी हुन्थ्यो होला, उसको प्रमोसन भयो भनेर मैले चाहिँ डिमोसन भएको अनुभव गरिरहेको छु। किनभने एउटा छोरीले मलाई चाहिँ यो मौका दिनन् कि उनी एउटा स्थापित साहित्यकार हुनुन् भन्ने मौकाबाट मलाई वञ्चित राखेको हुनाले। अब उपन्यास विधाको कुरामा म प्रवेश गर्छु। उपन्यास विधा साहित्यका अरू विधाभन्दा नौलो र कान्छो विधा भएको हुनाले अङ्ग्रेजीमा यसलाई नोभेल भन्ने गरिएको छ। नोभेल भनेको अर्थ नै अङ्ग्रेजीका विद्वान मेरो ज्वाइँ साहब, मेरो पुत्रवत एकजना यहाँको सञ्चारकर्मी मित्र हुनुहुन्छ, उहाँ बस्नु भएको छ, अङ्ग्रेजीका विद्वान मान्छे। नोभल भनेको नयाँ होइन त, हो, त्यो नयाँ विधा भएको हुनाले र अपेक्षाकृत कान्छो विधा भएको हुनाले यो उपन्यासलाई नोभेल भनिएको हुनुपर्छ अङ्ग्रेजीमा। हुन त यो कथाकै एउटा विस्तृत कलेवर भएको अलि विशाल स्वरूप ओगटेको रूप हो, तर पनि सर्ट स्टोरी भन्नाले ब्लेरी सेजविकले के भनेका छन् भने a story is like a horse. हुन त मैले त्यो चाहिँ डेफिनेसनलाई मैले मन पराइनँ, किनभने सेजविकले the story is like a race horse भन्नु पर्थ्यो, रेसकोर्सको घोडा हो। The start and finish that counts most. जुन सुरुवात गर्दाखेरि एउटा घोडाले, रेसकोर्सको घोडाले जब आफ्नो दौड सुरु गर्छ, स्टार्ट राम्रो भयो भने र फिनिस राम्रो भयो भने त्यो घोडाले जित्दछ। त्यस्तै गरी कथा भनेको के हो भने त्यो साहित्यको त्यो शैली हो, त्यो विधा हो जसमा कि सुरु गर्ने बेलामा लेखक र लेखिकाले पाठक र पाठिकालाई केही कुरो मलाई उसको मनमा उत्सुकता जगाउने कुरो, उसको मनमा कौतूहल जगाउने कुरो, उसको मनमा एउटा क्युरियोसिटी जगाउने कुरो गर्छ स्टोरीको राइटरले। र त्यो फिनिस भइसकेपछि, कथा सिद्धिसकेपछि एउटा बोझा थोपर्छ पाठक पाठिकाको मनमा। के बोझा थोपर्छ भनेदेखि अब मैले यो कथाले यो कुरा भन्न खोजेको छ, मैले चिन्तन मनन गर्नुपर्ने हो कि भनेर कथाकारले पाठक र पाठिकालाई चिन्तन मनन गर्न बाध्य गराउँछ। त्यो हो कथा भनेको। उपन्यासको कलेबर त्योभन्दा ठुलो हुने हुनाले र अब हामी काव्यको कुरा गरौँ भने खण्डकाव्य र महाकाव्यमा जे फरक छ, सर्ट स्टोरीमा र नोभेलमा त्यही फरक मैले मान्दछु। किनभने हुन त महाकाव्य र खण्डकाव्य एउटा नियममा बाँधिएर लेखेका हुन्छन्, तर उपन्यास भनेपछि सर्ट स्टोरी जहाँ एउटा प्रसङ्गलाई, एउटा परिस्थितिलाई, एउटा घटनालाई लिएर लेखेको हुन्छ भने उपन्यासमा त्यस्ता प्रासङ्गिक कथाहरू अरू पनि जोडिएका हुन्छन् र क्लाइमेक्स पनि सर्ट स्टोरीमा एउटा मात्रै हुन्छ भने उपन्यासमा दुई तिनवटा क्लाइमेक्स पनि हुन सक्छन्। यसलागि हामीले हाम्रो छिमेकी राष्ट्रमा यो कान्छो विधा पनि प्रवेश गर्ने बेलामा रहस्य, रोमाञ्च, तिलिस्म, ऐयारी जस्तो विषयलाई लिएर देवकी नन्दन खत्री भन्ने मान्छेले चन्द्रकान्ता भन्ने पहिलो जासुसी उपन्यास लेखेपछि अनि बल्ल सामाजिक उपन्यास र यी रोमान्टिक उपन्यास त धेरै पछि मात्रै अस्तित्वमा आएका हुन्। अब हाम्री कुमारी लामाले बडो सन्तुलित ढङ्गले आधिको समीक्षा गरेर जानुभयो। मलाई त के लागेको थियो भने लेखिका पनि एउटा नारी भएको हुनाले, समीक्षात्मक टिप्पणी गर्ने पनि एउटा नारी भएको हुनाले र अधिकांश हाम्रा श्रोता र श्रोत्रीहरू पनि नारी भएको हुनाले अब पक्कै पनि कुमारीबाट यो आधिको विषयलाई लिएर उनी पक्कै पनि पड्किन्छन् होला र पुरुष जाति भनेको कामै नलाग्ने जाति हो भन्छन् भनेर मैले जुन कल्पना गरेको थिएँ, मेरो कल्पनाभन्दा ठ्याक्कै विपरीत बडो सन्तुलित भाषामा कुमारी लामाले यसको समीक्षा प्रवेश गरेकी हुन्। मैले त के मात्रै भन्छु भने हो, जुन पुरुषले नारीको अस्मितामाथि खेलवाड गर्छ त्यो पुरुषलाई झुन्ड्याउनु पर्ने कानुन बन्नुपर्छ। जुन काकाले आफ्नो भतिजीलाई हाडनाता भए पनि करनी गर्न पछि पर्दैन, त्यो काकालाई झुन्ड्याउने कानुन बन्नुपर्छ। जुन हजुरबाले आफ्नी भर्खरैकी नाबालिग नातिनीलाई त्यस्तो कुत्सित कामको लागि अभिप्रेरित गर्छ, त्यो हजुरबालाई पनि झुन्ड्याउनु पर्ने कानुन बन्नुपर्छ। तर शैले शैले न माणिक्यम मौक्तिक तम न गजे गजे साधो नै सर्वत्र चन्दनम न बने बने। यसको अर्थ के हुन्छ भने प्रत्येक पहाडमा शैले शैले न माणिक्यम, माणिक भन्ने कुरा त्यो के अरे जुहार भन्ने कुरा सबै पहाडमा खनेर निस्किन्न। मौक्तिकतम न गजे गजे, गजमोती पनि सबै हात्तीको कानको मैलबाट निस्किन्न। साधो नै सर्वत्र, यस संसारमा सबै ठाउँमा सबै मान्छे सज्जन हुँदैनन्। चन्दनम न बने बने, प्रत्येक वनमा चन्दनका जस्ता गुणिला रुख पनि हुन्नन्। भनेको मतलब के हो भने सबै लोग्ने मान्छे एक समान हुँदैनन्। यसलागि उहाँको त्यो सन्तुलित जुन अभिव्यक्ति थियो त्यसले मलाई अभिभूत पारेको छ। मैले लेखिका भन्दा पनि समीक्षात्मक टिप्पणी गर्ने छोरीलाई मैले धन्यवाद भन्छु। अब हेर्नुहोस्, यो मैले आधि उपन्यास लेखिकाले पढ्नु होला है दाई भनेर फोन गरेकी थिइन्। अब यो दाई भन्नाले फेरि मेरो मनमा खुल्तुली हुन्छ भनेकी थिइन्। मैले त्यसको अध्ययन गरेँ। त्यसमा एउटा मात्रै चरित्र मलाई मन पर्यो, त्यो चरित्र हो कान्छीको चरित्र। त्यो कान्छीको चरित्र यति सशक्त छ कि लेखिकाले सबै पोइन्ट त्यसैबाट कमाएकी छन्। नत्र भने यो लैङ्गिक हिंसाका कुरा त अरूले पनि लेखिसकेका छन्, कुनै नौलो कुरो भएन। हुन त उनले उपन्यास क्षेत्रमा प्रवेश गरेको यस विषयलाई आधार बनाएर हो, त्यसको लागि म उनलाई बधाई पनि दिन्छु, आशीर्वाद पनि दिन्छु। तर पनि यस विषयमा अरूले पनि लेखिसकेको हुनाले यो विषय कुनै साहित्यको लागि नौलो विषय होइन। र यो हाडनाता कर्णीको कुरो अनादिकालदेखि चलिआएको छ, अनन्तकालसम्म चल्छ पनि। त्यो कुरालाई भने अब एउटै उदाहरणको कुरा गरौँ न, लोग्ने मान्छेको मात्रै कुरा गर्ने हो भने यो एकपक्षीय कुरा हुन्छ। सौता बनेर आउने त आइमाई नै हो नि, लोग्ने मान्छे त होइन नि। सौता बनेर आउँछन् त कसैको जिन्दगीसँग खेलवाड गर्छन्, कसैको जिन्दगीमा आगो लगाउन आइमै भएर पनि आइमाईको जिन्दगीसँग खेलवाड गर्न आउने हुन् नि त। त्यो तिनलाई पनि झुन्डाउने कानुन बनाउने कि त? यदि होइन भने तपाईँ र म पछि चाहिँ बहस गरौँला यस विषयमा। तर आजलाई मैले के भन्न चाहन्छु भने सौता बनेर आउने पनि आइमाई नै हुन्छ, सासू पनि आइमाई नै हुन्छ, जेठानी पनि आइमाई नै हुन्छ, देउरानी पनि आइमाई नै हुन्छ। यस विषयमा यहाँलाई मैले धैर्यपूर्वक सुनिदिने अनुरोध मात्रै गर्न सक्छु, अरू केही गर्न सक्दिनँ। तर मैले बधाई दिनु पनि दिइसकेँ, आशीर्वाद दिनु पनि दिइसकेँ। मैले एउटा विषयगत कुरालाई मात्रै लिएको हो। यसमा यहाँको चित्त बुझ्दैन भनेदेखि नबुझोस्, मलाई केही फरक पर्दैन। अब कुरो के हो भने पुरुषले नारीमाथि अनादिकालदेखि हिंसात्मक व्यवहार गरिआएको छ। त्यो त मैले स्वीकार गरेकै छु नि, मैले स्वीकार नगरेको होइन।
तर त्यो स्वीकार गर्दा गर्दै पनि अब अभिजात वर्गका कैयौँ महिलाहरूले पुरुषसँग दोस्ती गर्ने, एउटा गोलीको भरमा जिन्दगी झुनाएर लोग्नेले स्वास्नीलाई पैसा पठाउने, अरबको 50 डिग्रीको टेम्परेचरमा आफ्नो रगत शोषण गराएर उसले पैसा पठाउने, यहाँ श्रीमतीले अब के गरौँ आफ्नो बोयफ्रेन्डलाई लिएर होटल होटल चार्ने, तिनीहरूको लागि के कानुन बनाउने त? मेरो प्रश्न यति मात्रै हो, अरू कुरा केही पनि होइन। अब मैले के भन्छु भने अन्तमा यो समुपस्थितिले नै उषा शेरचनको यस उपन्यास विधामा प्रवेश गरेको स्वागत गर्नलाई नै यतिको भव्य र सभ्य चाहिँ उपस्थिति छ। त्यसको लागि म उषालाई पुनः बधाई दिन चाहन्छु। मैले जे भन्नुपर्ने मैले कुरा भनिसकेँ। अब म यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।